आज इटहरी डायमन्ड सोसाइटीले एक कार्यक्रमको आयोजना गरी गाई जात्रा पर्व मनाएको छ। विभिन्न ठाउँमा गाई जात्रा पर्व मनाइरहँदा इटहरीको ब्लु डायमन्ड सोसाइटीले आफ्नो पहिचान खुल्ने ब्यानर र कपडामा पश्चिम म्याजिक स्टेशन छेउमा एक कार्यक्रम गरी इटहरीको मुख्य चोक परिक्रमा गाई मनाएको हो। त्यो भएको आफ्नो सोसाइटीको सदस्यहरूको सम्झना गाई जात्रा पर्व मनाएको कार्यक्रम आयोजक देवेन्द्र चौधरीले जानकारी दिनुभयो।
समावेशिताको आधारमा चाहिँ हामीले आजको गाई जात्राहरू पनि हामीले गर्वसाथ हामीले मनायौँ हैन। र जस सन्दर्भमा जस्तै कि यस पर्व माध्यम चाहिँ तपाईको विगतको वर्षहरूमा जुन चाहिँ दिवंगत हुनुभएका जुन चाहिँ के अरे LGBT समुदायको साथीहरूको लागि जुन चाहिँ एउटा स्मरणको रूपमा चाहिँ हामीले आज कार्यक्रम मनायौँ र हामीले चाहिँ दुई तरिकाबाट आज हामीले कार्यक्रम एउटा त सक्यो भर्खर एउटा, किनकि आजको कार्यक्रम दुईटा हाम्रो यो थियो स्ट्रक्चर थियो हैन। एउटा चाहिँ हाम्रो मौन धारण कार्यक्रम थियो जुन चाहिँ हामीले भर्खर चाहिँ इटहरीको यो पश्चिम चाहिँ हामीले यो म्याजिक स्ट्यान्डमा मनायौँ र अर्को कार्यक्रम चाहिँ हामीले ठ्याक्कै 7 बजेतिर अथवा 6:30 बजेतिर ठ्याक्कै हामीले केही साथीहरू हामी उहाँहरूको आत्मा चिर शान्तिको लागि अथवा शान्ति सद्भावको लागि चाहिँ हामीले उहाँहरूको चाहिँ आत्मा शान्तिको लागि चाहिँ हामीले यो मनाउनेछौँ, हामीले यो प्रज्वलन गर्नेछौँ, मणि प्रज्वलन गर्नेछौँ हामीले इटहरीको चोकमा हैन।
किंवदन्ती अनुसार आफ्नो सुपुत्र चक्र वजेन्द्र मल्लको अल्पायुमै असामयिक निधन शोक विफल भए आफ्नो रानीलाई यामा सबैले यस्तो बेहोर्नु पर्छ भनी सम्झाउनका लागि नेपाल सम्वत 761 मा राजाका मध्ययुगीन प्रताप मल्लले जनताहरूलाई आफ्नो भएका व्यक्तिहरूको नाममा सापारुले सहर परिक्रमा गराउन आदि। यतिले पनि रानीको मन शान्त हुन नसकेपछि प्रकारको कार्यक्रम गर्न आदेश दिए अनुसार यो प्रचार सुरु भएको नीलहिरा समाजको सामुदायिक वकालतकर्ता सुमन बताउनु।